कुराहरूलाई चाहिँ हामीले बचाएर राख्नुपर्छ। अब म जस्तो तामाङ भएँ भने मैले आसेङ, आङी, माम, मेमे, आगु, आसु, आमेन भन्यो भने मलाई एउटा तामाङको छोरा भएर भनेर चिन्ने गर्छ। त्यस्तै राईहरूले भयो, प्रधानहरूले चमा भयो, तता भयो, होइन? यो शब्दहरू जब इस्तेमाल गर्यो भने चाहिँ एउटा प्रधान, राई, लिम्बू जुन जुन आफ्नो जाति धर्महरू छ जति पनि छ त्यो एउटा चिनाउने यो हाम्रो प्रविधि छ, त्यो झल्किन्छ। यो कुराहरू पनि घर घर लाउरेले हामीले जहाँसम्म हुन्छ यो शब्दहरूलाई प्रयोग इस्तेमाल गरोस् भनेर हामीले यो कुराहरूलाई हामी अलिकति त्यसलाई बढावा दिन्छौँ, सिकाउने कोसिस गर्छौँ हामीले। ट्रेनिङ त भइहाल्ने कुरो थियो, लाउरे त बनाइहाल्ने, ह्याकुलाले पेरेर पनि भइहाल्ने कुरो। तर यो संस्कारलाई चाहिँ नबिर्स्यौँ। हाम्रो जुन संस्कार हामीलाई चिनाउने, गोर्खालीलाई चिनाउने दसैँ, तिहार, उँधौली, उँभौली, असारको 15 धेरै छ हामीलाई चिनाउने, साउने सङ्क्रान्ति। यो चिजहरूलाई रमाउनु पर्छ। तामाङले खेपासुङ भयो, तामाङको धेरै के छ भने खेपासुङ विषय लिएर धेरै विवादहरू पनि हुन्छ। तर हामीले एउटा आफ्नो जिजु बराजु पिता पुर्खालाई हामीले सम्झिन भने कसलाई सम्झिने फेरि? भगवान् बुद्ध भनेको त एउटा बाटो देखाउने मात्रै हो। र जो सृष्टिको कथा ल्याउँदाखेरि हेर्दाखेरि भगवान् बुद्धभन्दा त हाम्रो बाबाआमा त अगाडिको हो नि त। किराँतीहरू जति पनि रमाउनुहुन्छ उनीहरू किराँतीहरूको आफ्नो एउटा किराँती शब्द, किराँत भन्ने बहुत ठुलो शब्द हो। र यो कुरालाई हामीले बिर्स्यौँ भने हामी दिन प्रतिदिन विलिन हुँदै जान्छौँ। हाम्रोमा आफ्नो साइनो छ। आज म तामाङ भएँ भने हामीलाई कुन अब आफ्नो जाति, आफ्नो आफ्नो थर छ, थरमा पनि कतिवटा थरसँग बिहा गर्नु हुन्छ हुँदैन, यो कुरो जान्नु बहुत जरुरी छ। अब अहिलेको नानीहरूले कुरा सिकाउनुपर्छ गार्जेनहरूले। जति पनि हाम्रो यो लाउरेलाई मात्रै नभएर जति पनि हाम्रो शुभचिन्तकहरू हुन्छ, पहाड तराई डुवर्समा बसोबास गर्ने जति पनि हामी छौँ गोर्खाली समाज, हामीले यो कुरा पनि नानीहरूलाई बताउनु बहुत जरुरी छ। आज हामीले यो कुरा बताएनौँ भने भोलिको दिन कसले गर्ने, कसले डराउने? जब एउटा फौजी भएपछि एउटा कम्प्लिट प्याकेज हुनुपर्छ। यहाँबाट जस्तै हामी अब दार्जिलिङ छोडेर पल्टन जान्छौँ अलग अलग जग्गा, कोही बेला नागाल्यान्ड जानु पर्ला, कोही बेला मिजोराम जानु पर्ला, कोही बेला हामी साउथमा जानु पर्ला ताम्बीहरू भएकोमा, कोही बेला युपी जानु पर्यो, हरियाणा जानु पर्यो। हाम्रो फौजीको जिन्दगी त भारतभरि कुनै पनि कुनामा जानुपर्छ, त्यो भएर विदेश पनि जानुपर्छ र त्यहाँको कल्चरसँग रमाउनुपर्छ। जस्तै नागाल्यान्ड भयो भने उहाँ क्रिस्चियन समाजहरू छ, यता फेरि हरियाणा भयो हिन्दू समाज, हिन्दू समाज अलग अलग छ, क्रिस्चियन अलग अलग छ। क्रिस्चियनहरूले नागाल्यान्डमा त क्रिस्चियन भन्छ उनीहरूले, तर उनीहरूले पनि आफ्नो दस्तुरमा के छ भने छ धेरै कुरा उनीहरूको आजा पूजा उनीहरूले पनि गर्छ। क्रिस्चियन भए तापनि उनीहरूले जुन कन्दमूलहरू चढाउने जुन एउटा दस्तुरहरू छ त्यो अब त्यो चढाउँछ तिनीहरूले। अब हाम्रो माघे सङ्क्रान्ति आउँदैछ, हाम्रो गोर्खालीको चाड, यसमा रमाउनु पर्छ माघे सङ्क्रान्ति भने। माघे सङ्क्रान्ति किन हामीले मनाएको त्यो विषयमाथि हाम्रो नानीहरूलाई जनाउनु बहुत जरुरी छ। तरुल खाँदाखेरि यसको मूल उद्देश्यहरू के छ, किन खाएको हामीले र हामीले यो किन मनाएको यो चाड जान्नु बहुत जरुरी छ, रमाउनु पर्छ। अरू जातहरूले जस्तै अब पन्जाबीहरूले लोहरी मनाउँछ, उनीहरूले ओणम मनाउँछ, उनीहरूको आफ्नो के भन्छ एउटा इतिहास छ। हाम्रो पनि छ नि त त्यो इतिहासहरू। यो इतिहासलाई आज बिर्स्यौँ भने हामी दिन प्रतिदिन यहाँबाट विलिन भएको कारण त्यो। अर्को कुरो के छ भन्दाखेरि हामी आफू आफू जाति जातिमा लडाइँ खेलिरहेको छौँ।